नमस्कार।
नमस्कार।
नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रीकाजी गुरुङ।
र साथमा छु म गोविन्द धिताल। सुरुमा यस प्रसारणका प्रमुख समाचार। सुदूरपश्चिम प्रदेशमा सरकार गठनमा अझै अलमल। गण्डकी प्रदेशसभाको अधिवेशन वैशाख 7 गतेका लागि आह्वान। अधिवेशन आह्वानप्रति कांग्रेसको विरोध। इन्जिनियरिङ तथा वातावरणीय अध्ययन प्रक्रिया पूरा नगरी जथाभावी सडक खन्ने प्रवृत्तिले विपदजन्य क्षति बढ्दै ग्रामीण भेगका सडकहरू पहिरोको उच्च जोखिममा। मर्यादा पुरुषोत्तम रामको महिमा गाउँदै हर्षोल्लासका साथ रामनवमी पर्व मनाइँदै देशभरका राम मन्दिरहरूमा साँझसम्म भक्तजनहरूको भीड। मिथिला क्षेत्रमा विशेष रौनक। रूपन्देहीमा पेट्रोलियम भण्डारण गृह निर्माण कार्य सुरु। रोहिणी खोला किनारामा करिब 3 अर्ब रुपियाँको लगानीमा भण्डारण गृह बन्दै। रुस युक्रेन युद्धको क्रममा 50,000 भन्दा बढी रुसी सेनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक। युक्रेनमाथि रुसले गरेको पछिल्लो आक्रमणमा 9 जनाको मृत्यु, 20 घाइते। र एसीसी प्रिमियर कपमा नेपाल अपराजित रहँदै सेमिफाइनलमा युएईसँग खेल्ने दिपेन्द्र सिंह ऐरी T20 एसोसिएटतर्फ नम्बर 1 अलराउन्डर। समाचार अब विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज भेट गर्नुभएको छ। राष्ट्रपति पौडेल र प्रधानमन्त्री प्रचण्डबीच राष्ट्रपति भवन शीतल निवासमा भेटवार्ता भएको हो। राष्ट्रपति पौडेलसँग भेट गर्न प्रधानमन्त्री प्रचण्ड अपराह्न राष्ट्रपति भवन शीतल निवास जानुभएको थियो। भेटका क्रममा उहाँहरूबीच मुलुकको समसामयिक विषयमा छलफल भएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्रीका लागि सत्ता गठबन्धनले अघि सारेको उम्मेद्वारका पक्षमा नेकपा एमाले प्रष्ट रूपमा समर्थन नजनाएपछि सरकार गठनको विषयमा अलमल भएको छ। सत्ता गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारीले आज प्रदेश प्रमुख समक्ष दावी पेश गर्ने तयारी गर्नुभएको भए पनि एमालेको अस्पष्टताका कारण दावी पेश हुन नसकेको हो।
सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री पदमा सत्ता गठबन्धनले अघि सारेका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता दीर्घबहादुर सोडारीलाई नेकपा एमाले सुदूरपश्चिम प्रदेशले खुलेरै समर्थन गरेको छैन। एमाले सुदूरपश्चिमका संसदीय दलका नेता राजेन्द्र रावलले आफ्नो पार्टीका केन्द्रीय अध्यक्षले कसलाई समर्थन गर्ने भन्ने कुरा लिखित रूपमै पठाएपछि मात्रै निर्णय गरिने बताउनु भएको छ। एमालेको समर्थन स्पष्ट नभएपछि सोडारीले दावी पेश गर्ने कार्यक्रम आजलाई टरेको छ। नेकपा एमालेका प्रदेश सभा सदस्य धर्मराज पाठकले सोडारीको उम्मेदवारीका विषयमा पार्टीभित्रै समस्या रहेको बताउनुभयो।
केन्द्रीय सत्ता गठबन्धनका राजनीतिक दलहरू जो सुदूरपश्चिम प्रदेशमा पनि छौँ, हामीहरूको बीचमा छलफल चलिरहेको चाहिँ छ र केन्द्रीय गठबन्धनले गरेको निर्णय बमोजिम सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका उम्मेद्वारलाई नै हामीले मुख्यमन्त्रीको रूपमा चाहिँ अगाडि सार्छौँ।
नेकपा एकीकृत समाजवादीले भने भोलिसम्ममा मुख्यमन्त्री पदका लागि बहुमत सहितको दावी पेश हुने उल्लेख गरेको छ। समाजवादीका सुदूरपश्चिम संसदीय दलका उपनेता प्रकाश रावलले सत्ता गठबन्धनको सहमति अनुसार नै निर्धारित समयभित्रै दावी पेश गरिने बताउनुभयो।
त्यो स्पष्ट छ, हामीसँग नागरिक उन्मुक्तिको 2 जना र समाजवादी 4 जना र नेकपा माओवादीको 10 जना र एमालेको 10 जना गरेर स्वतन्त्र 1 जनाले गर्दा हाम्रो स्पष्ट बहुमत छ, स्पष्ट पुग्छ।
मुख्यमन्त्रीका लागि यसअघि पेश भएका दुईवटै दावी मध्ये कुनै पनि दावीमा बहुमत नपुगेको भन्दै प्रदेश प्रमुख नजिर मियाले दावी पेश गर्नका लागि दोस्रो पटक आह्वान गर्नुभएको हो। भोलि 6 गते साँझ 6 बजेसम्म दावी पेश गरिसक्नुपर्ने अवधि तोकिएको छ। यसअघि नेपाली कंग्रेस समेतको समर्थनमा दावी पेश गरेका नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले आफ्नो दावीमा बहुमत हुँदाहुँदै प्रदेश प्रमुखले आफूलाई मुख्यमन्त्रीमा नियुक्त नगरेको आरोप लगाउनु भएको छ। उहाँले यसका विरुद्ध कानूनी उपचार खोज्ने पनि बताउनु भएको छ।
जुन यस किसिमको संविधानलाई मिच्ने जुन कार्य गर्नुभएको छ, यसको विरुद्ध हामी चाहिँ न्यायालयमा जान्छौँ।
53 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री नियुक्तिका लागि कम्तीमा 27 सदस्यको समर्थन आवश्यक छ। हाल कंग्रेसका 18, माओवादी केन्द्रका सभामुख सहित 11, एमालेका 10, नागरिक उन्मुक्ति पार्टीका 7 जना सदस्य छन्। यस्तै एकीकृत समाजवादीका 4, राप्रपाका 1 र 1 जना स्वतन्त्र सांसद छन्। एक सांसदको पद रिक्त छ। मुख्यमन्त्री नियुक्तिमा नागरिक उन्मुक्ति पार्टीको भूमिका महत्वपूर्ण रहेको भए पनि नागरिक उन्मुक्ति पार्टीभित्रको विवादका कारण समस्या भएको छ। पार्टीभित्र एकमत नहुँदा यसअघि नागरिक उन्मुक्तिकै दुईजना सांसदले मुख्यमन्त्रीका लागि दावी पेश गर्नुभएको थियो। तर दुवै दावीमा बहुमत नपुग्ने भन्दै प्रदेश प्रमुखले पुनः दावी पेश गर्नका लागि आह्वान गर्नुभएको हो। सीताराम ओझा, नेपाल टेलिभिजन, कैलाली।
यता गण्डकी प्रदेश सभाको अधिवेशन वैशाख 7 गतेका लागि आह्वान गरिएको छ। प्रदेश मन्त्री परिषदको आज बसेको बैठकले सिफारिस गरे बमोजिम प्रदेश प्रमुख दिल्लीराज भट्टले 7 गतेका लागि अधिवेशन आह्वान गर्नुभएको हो। यसैबीच नेपाली कंग्रेस संसदीय दल गण्डकी प्रदेशले सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा गण्डकी प्रदेश सभाको बैठक आह्वान गरिएकोमा असहमति जनाएको छ। पार्टी संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले आज विज्ञप्ति जारी गर्दै अदालतबाट भएको अन्तरिम आदेश संविधान र विद्यमान कानूनको व्यवस्था गर्दै अधिवेशन आह्वान गरिएकोमा असन्तोष जनाउनु भएको हो। गण्डकी प्रदेशमा सभामुख समेतको संलग्नतामा गत चैत्र 25 गते खगराज अधिकारी मुख्यमन्त्री नियुक्त हुनुभएको विषयलाई कंग्रेसले असंवैधानिक भएको जनाउँदै गत चैत्र 27 गते सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। सर्वोच्चले चैत्र 28 गते हालको सरकारलाई मुद्दाको टुङ्गो नलाग्दासम्म प्रदेश सरकारका नियमित कार्य सञ्चालन बाहेक कुनै पनि दीर्घकालीन असर पर्ने प्रकृतिका निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको थियो। साथै उक्त मुद्दालाई अग्राधिकार दिएर यही वैशाख 10 गतेका लागि पेशी तोकिएको छ। उता नेपाली कंग्रेस कोशी प्रदेश संसदीय दलको बैठकले एमाले र माओवादी केन्द्रले पेश गरेको संकल्प प्रस्ताव फेस गर्ने निर्णय गरेसँगै कोशी प्रदेशमा सरकार परिवर्तनको सम्भावना बढेको छ। एमाले र माओवादी केन्द्रले प्रदेश सभा सचिवालयमा दर्ता गरेको संकल्प प्रस्ताव संविधान विपरीत रहेको भन्दै मुख्यमन्त्री केदार कार्कीले विरोध गर्दै आउनु भएको थियो। संकल्प प्रस्ताव पेश गर्न नपाइने भन्दै मुख्यमन्त्री कार्कीले विरोध जनाइरहेका बेला आज विराटनगर स्थित प्रदेश सभा भवनमा बसेको कंग्रेस संसदीय दलको बैठकले संकल्प प्रस्ताव फेस गर्ने, केदार कार्की नेतृत्वको सरकारलाई बचाउ गर्न संविधान र कानून अनुसार अघि बढ्ने निर्णय गरेको हो। संकल्प प्रस्तावमा 30 दिनभित्र अर्थात वैशाख 26 गते भित्रमा मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिनुपर्ने अथवा मार्ग प्रशस्त गर्नुपर्ने मार्ग निर्देशन माग गरिएको छ।
संघमा सत्ता गठबन्धन फेरबदल हुन साथ प्रदेशमा पनि सरकार परिवर्तन हुने परिपाटीका कारण प्रदेश सरकारहरू पनि स्थिर हुन सकेका छैनन्। प्रदेश सरकारको फेरबदलसँगै यसको स्वतन्त्रता र स्वायत्तताको विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी हुन थालेको छ। संघको प्रभाव र दबावबाट प्रदेश सरकारहरू मुक्त हुनुपर्ने धारणा राजनैतिक क्षेत्रमा उठ्न थालेको छ।
दलभित्रका संघर्ष, सत्ता र प्रतिपक्ष बीचको राजनीतिक द्वन्द्व लगायतका कारण बारम्बार सरकार परिवर्तन भइरहँदा देशमा अस्थिरता मात्र होइन, विकास गतिविधिमा समेत प्रभाव परेको हुन्छ। 2079 को निर्वाचनपछि मात्रै पटक पटक सत्ता परिवर्तन भएकाले राजनीतिक स्थायित्व, सुशासन र विकासको कुरा नारामा मात्र सीमित भएको बुझाइ धेरैको छ। केन्द्रमा हुने सत्ता परिवर्तनले प्रदेश सरकारको गतिविधिमा समेत नकारात्मक प्रभाव पर्ने गरेको छ। सिंहदरबारमा बन्ने समीकरणको प्रभाव प्रदेशमा पर्नु संघीयताको मर्म र भावना विपरीत भएको टिप्पणी हुन थालेको छ। प्रदेश संरचनाको अभ्यास र यसको स्वायत्तता तथा स्वतन्त्रतामाथि नै प्रश्न उठ्ने गरी केन्द्रको दबावमा प्रदेशहरू परेको नेताहरूको बुझाइ छ।
र केन्द्रमा सरकार फेरबदल हुँदाखेरि प्रदेशमा बछिटा लाग्छ। त्यो बछिटाको दाग मेटाउनुलाई केन्द्रले सम्पन्न अधिकार प्रदेशलाई दिनु पर्यो, होइन भने प्रदेश कि खारेज गर्नु पर्यो।
संघको संवैधानिक व्यवस्था जो सरकार निर्माणको चाहिँ जुन व्यवस्था छ त्यो चाहिँ प्रदेशमा पनि उस्तै कपी गरिएका कारणले गर्दाखेरि विशेष गरी त्यसको समस्याहरू आएको।
हाम्रो चाहना के हो भनेदेखि संघीयता भए पछाडि प्रदेश फरक ढंगले चल्नुपर्छ, त्यसको छाया नपर्दै हुन्थ्यो, किनभने त्यहाँबाट गरिने देशका निमित्त जनताका निमित्त गरिने कामहरू सहज ढंगले गर्ने खालको भइदिएको भए हुन्थ्यो। तर यो कस्तो हुँदो रहेछ भने छाया जस्तो केन्द्र जस्तो छ ठ्याक्कै त्यही।
केही प्रदेशमा त केन्द्रीय सत्ता गठबन्धनसँग प्रष्ट बहुमत नरहेको अवस्थामा समेत अनेक कोणबाट जोडबल गरेर सरकार परिवर्तनको कसरत भएको छ। पछिल्लो उदाहरण हो सुदूरपश्चिम प्रदेश सरकार। आफ्नो दलले मुख्यमन्त्री नपाएपछि कंग्रेससँग समीकरण गरेर एकीकृत समाजवादीले सुदूरपश्चिममा केन्द्रीय सत्ता गठबन्धन विरुद्ध विद्रोह गरेपछि उत्पन्न हलचल थामथुम गर्ने प्रयास गरिए पनि अझै यसै हुन्छ भन्न सकिने अवस्था छैन। मुख्यमन्त्री चयनमा भएका पछिल्ला घटनाक्रमसँगै केही प्रदेशमा सरकार गठनको सवालमा अनेकन कानूनी उल्झन पनि देखिएका छन्। सुदूरपश्चिम प्रदेशमा प्रदेश प्रमुखले 10 दिनको म्याद दिएर संविधानको धारा 168(2) अनुसार दुई वा दुई भन्दा बढी दलहरूबाट बहुमत जुटाउन सक्ने प्रदेशसभा सदस्यलाई आइतबारभित्र मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गर्नुभएको थियो। निर्धारित समय अवधिमा एकै पार्टीका दुईजनाको दावी परेपछि बहुमतको परीक्षण गर्नुभन्दा पनि दुवै दावी अस्वीकृत गर्दै पुनः आह्वान गरिएको छ। प्रदेश प्रमुखको यो कदमपछि नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी पक्षधर र कंग्रेसले यो निर्णय विरुद्ध अदालत जाने समेत बताएका छन्।
जुन यस किसिमको संविधानलाई मिच्ने जुन कार्य गर्नुभएको छ, यसको विरुद्ध हामी चाहिँ न्यायालयमा जान्छौँ।
उता विपक्षीको बहिष्कारका बीच मधेसका मुख्यमन्त्री सरोज कुमार यादवले चौथो पटक विश्वासको मत लिनु भएको छ। सरकारमा रहेको लोसपा बाहिरिएर विपक्षी मोर्चामा पुगेको अवस्थाले सरकारको आगामी यात्रा थप चुनौती हुने देखिएको छ। मुख्यमन्त्री केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकार ढाल्न गृह कार्य गरिरहेका सत्ता गठबन्धनका दुई दल एमाले र माओवादीले प्रदेश सभामा संकल्प प्रस्ताव दर्ता गराएका छन्। कंग्रेस सहितको तत्कालीन सत्ता गठबन्धनले संवैधानिक र राजनैतिक जटिलता निम्त्याउने गरी 9 महिना अघि कोशी सरकार निर्माणमा गरेको सत्ताको कसरत नयाँ गठबन्धनले गण्डकी प्रदेशमा दोहोर्यायो। परिणामस्वरूप सर्वोच्च अदालतले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दीर्घकालीन असर पर्ने निर्णय नगर्न अन्तरिम आदेश नै दिएपछि गण्डकी सरकारको भविष्य अझै यकिन हुन सकेको छैन। पछिल्लो समय प्रदेशमा बढिरहेको राजनैतिक अस्थिरतालाई लिएर भइरहेका विभिन्न टिप्पणीलाई जिम्मेवार दलहरूले जिम्मेवार पूर्वक नै जवाब दिन जरुरी छ। आरोप प्रत्यारोप र सधैँ विमति राखेर भन्दा पनि राजनैतिक सहमति र सहकार्यबाटै प्रदेश संरचनालाई बलियो बनाउनतर्फ जुट्नुपर्ने आवश्यकता सर्वत्र महसुस गरिएको छ। क्यामेरामा राजेश थापाका साथमा लालकुमार मोक्तान, नेपाल टेलिभिजन, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलाम क्षेत्र नम्बर 2 मा एमालेको उम्मेद्वारलाई सघाउन त्यहाँका मतदातालाई आग्रह गर्नुभएको छ। इलाम क्षेत्र नम्बर 2 को देउमाई नगरपालिका स्थित मंगलबारे बजारमा आज आयोजना गरिएको चुनावी सभालाई सम्बोधन गर्दै उहाँले सो आग्रह गर्नुभएको हो। नेकपा एमालेका यस क्षेत्रका सांसद सुभाष चन्द्र नेमाङको गएको भदौ 26 गते मृत्यु भएपछि इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको हो। स्वर्गीय नेता सुभाष चन्द्र नेमाङको सपना पूरा गर्न पनि उहाँका छोरा सुहाङ नेमाङलाई उम्मेद्वार बनाएको भन्दै अध्यक्ष ओलीले सुहाङलाई मतदान गर्न आग्रह गर्नुभएको हो।
पैसा बनाएर चुनावमा भोट किन्ने खालका काम नेकपा एमाले गर्दैन। नेकपा एमाले देश बनाउने संकल्प गरेर अगाडि बढेको छ। यो काम एमालेमा लागेका कार्यकर्ताले मात्रै गर्ने हो।
नेकपा एकीकृत समाजवादीले जेठमा गर्ने भनेको पार्टीको 10औं महाधिवेशन एक महिना पर सार्ने निर्णय गरेको छ। पार्टी कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकले जेठ 3 गतेदेखि 7 गतेसम्म हुने भनेको महाधिवेशन असार 16 गतेदेखि 20 गते काठमाडौँमा गर्ने निर्णय गरेको हो। आन्तरिक तयारी नपुगेको र संगठनको तलबाट माग भए बमोजिम केन्द्रले विश्लेषण गरी महाधिवेशन केही समय सार्ने निर्णय गरेको प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। उहाँले सत्ता गठबन्धनमा आफ्नो पार्टीले बार्गेनिङ नगरेको र यसअघि भएको सहमतिलाई कार्यान्वयन गर्नुपर्नेमा मात्र जोड दिएको उहाँले बताउनुभयो।
सहकार्यमा विश्वासको आदान प्रदान गरौं भनेर दौडिरहेका थियौं। यो गठबन्धनमा सुरुमै गठबन्धनका मुख्य राजनीतिक शक्तिहरूले विश्वासमाथि कुठाराघात गरिरहेका छन्। हामी उहाँहरूसँग जस्तो उहाँहरूले व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहारमा उत्तर दिनेछौं।
समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई स्वागत छ। गाउँ गाउँमा सडक पुर्याउन जथाभावी जमिन खन्ने प्रवृत्तिले संकट निम्त्याइरहेको छ। वातावरणीय अध्ययन बिनै अन्धाधुन्दा खनिएका सडकका कारण पहिरो लगायत विपदजन्य क्षति बढेको हो। पछिल्लो एक वर्षमा देशैभरि 500 भन्दा बढी पहिरोका घटना भए। तीमध्ये अधिकांश घटना जथाभावी खनिएका सडक छेउछाउमा रहेका छन्।
विक्रमसम्म 2079 असोज 22मा दाङको बंगालाचुलीमा पहिरो जाँदा 4 जनाको मृत्यु भयो। घोराईको रामपुरबाट बंगलाचुली हुँदै प्युठान बड्डा डाँडा जोड्ने सड़कमा पहिरो जाँदा उनीहरूको मृत्यु भएको थियो। 2078 कार्तिकमा पहिरोले बैतडीको शिवनाथ गाउँपालिका 6मा एकै घरका 3 जनाको मृत्यु भयो। अव्यवस्थित सड़कले थुप्रै बस्ती जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समिति बैतडीको प्रतिवेदनमा उल्लेख छ।
रसुवाको आमा छोदिङ्गो गाउँपालिका 1 र 2 नम्बरको सानो हाकु र हाकु बेसीमा 6 वर्ष यता पहिरो जाने क्रम दोब्बरले बढेको छ। वातावरणीय अध्ययन बिना नै जथाभावी खनिएका सड़कका कारण पहिरो लगायत विपदजन्य क्षति बढेको हो। गाउँ गाउँमा छोटो सड़क पुर्याउन जथाभावी डोजर चलाउने प्रवृत्तिले विकाससँगै विनाशको सामना गर्नु परिरहेका यस्ता उदाहरणहरू थुप्रै छन्। पछिल्लो एक वर्षमा देशैभरि 505वटा पहिरोका घटना भए। पहिरोमा परेर 50 जनाको मृत्यु भयो। सरकारसँग एकिन तथ्याङ्क नभए पनि जिल्ला स्थित हाम्रा संवाददाताहरूका अनुसार अधिकांश पहिरोका घटना जथाभावी खनिएका सड़क छेउछाउमा छन्। हाम्रा संवाददाताहरू भन्छन्, गाउँ गाउँमा सड़क विस्तार त भयो, तर पहिरोले गाउँलेलाई उठीबास पनि लगाइरहेको छ। भौगर्भिक इन्जिनियरिङ वातावरणीय पक्षलाई समेटेर विकास र विपद व्यवस्थापनलाई एकसाथ अघि नबढाउँदाको परिणाम डरलाग्दो बन्दैछ। राष्ट्रिय जनगणना 2078 अनुसार पहिरो लगायत विपदले गर्दा देशभरिबाट 1,02,000 भन्दा बढी जनसंख्या आफ्नो ठाउँ छोडेर अन्यन्त्र बसाई सर्न बाध्य भएको छ। त्यस्तै कृषि गणना 2078मा आफूले चलन गरेको जग्गामा भूक्षयबाट क्षति पुगेको बताउने कृषकको घर परिवार 3,46,000 रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार राजमार्गमा भन्दा पनि ग्रामीण भेगका सड़कहरू बढी पहिरोको जोखिममा छन्। मर्मतका नाममा सड़कमा वर्षौंदेखि राजमार्गमा पिचमाथि पिच थप्ने काम हुँदै आएको छ, तर सड़कलाई बाढी र पहिरो जस्ता जोखिमबाट जोगाउन भने पर्याप्त बजेट विनियोजन नै गरिँदैन।
सडकको मात्र हामीले यदि टुक्र्याएर हेऱ्यौँ भने चाहिँ राष्ट्रिय राजमार्गको भन्दा हामीहरूको स्थानीय पालिकाहरूले खनेको सडकको कारणले गर्दाखेरि भएको क्षति, नोक्सानी र त्यसको व्यापकता त्यो बढ्दो पनि छ। भनेपछि यसरी हामीहरूले सडकको पहिरोलाई पनि हामीले टुक्र्याएर कहाँ कस्तो अवस्थामा छ भन्ने कुराहरू हामीले हेर्न सक्छौँ। थोरै स्रोत साधन थोरै छ, बजेटहरू थोरैहरू हुन सक्छ। त्यस्तो अवस्थामा अनि प्लस यसको सिकाइ, यसको बुझाइ, यसले पार्न सक्ने दीर्घकालीन प्रभावहरूको बारेमा त्यो हेर्ने चेत अझै पनि हामीले आइसकेको छैन।
थोरै स्रोत साधनका बीच पनि स्थानीय तहले गर्नुपर्ने काम र दीर्घकालीन असरको बारेमा चेत नहुँदा सड़क छेउछाउ पहिरो जाने गरेको सड़क विभागले जनाएको छ। राजमार्गहरूमा पछिल्ला वर्षमा बाढी पहिरोले विगतको भन्दा ठूलो क्षति पुर्याएको छ। सड़क विभागका अनुसार वर्षाको समयमा मात्रै होइन, हिउँदमा पनि सड़कहरूमा सुक्खा पहिरो खस्ने समस्या छ।
वास्तवमा स्थानीय सडकहरू आफैमा च्यालेन्जिङ हुन्छ, सोसियल हिसाबले पनि इन्भाइरोमेन्टल हिसाबले। अब स्थानीय सडकहरू चाहिँ अब तपाईँको पहिला चाहिँ ट्रेलहरू हिँड्ने मान्छे जसरी हिँड्छ त्यो आधारमा बस्ती विकास भइराखेका हुन्छ र त्यो बाटो पनि त्यसरी नै डिमान्ड गरिराखेका हुन्छ। बस्तीहरूले चाहिँ बाटो डिमान्ड गरिराखेका हुन्छ, न कि एउटा इन्जिनियरिङ जजमेन्ट हामीले चाहिँ प्रयोग गर्नुपर्ने हो, तर कतिपय अवस्थामा रेस्ट्रिक्सनहरू आइराखेका हुन्छ कि अब हामीले इन्जिनियरिङ नर्म्स अनुसार स्ट्यान्डर्ड अनुसार मिलाउनु पर्ने ग्रेडियन्टहरू, कर्भहरू बस्तीको कारणले गर्दा, हिल रोडको अरू विभिन्न नेचरको कस्टको कारणले गर्दा मिलाउन पाइराखेका हुँदैनौँ।
सड़क विस्तार गर्नु अघि त्यसले पार्ने सम्भावित प्रभावको अध्ययन गर्नुपर्ने हो, तर त्यस्तो काम नहुँदा सड़क मार्ग सवारी साधन र यात्रीका लागि सकस मार्ग त बनेको छ नै, सँगसँगै बस्तीहरू समेत ठूलो जोखिममा पर्न थालेका छन्। बैतडीबाट नरिदत्त बडु, दाङबाट दशरथ घिमिरे र रसुवाबाट सुशील कोइरालाका साथ क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
त्यसो त सडककै कुरा गर्दा इन्जिनियरिङ तथा वातावरणीय अध्ययनका प्रक्रिया पूरा नगरेर सडक आयोजना स्वीकृति नै नहुने कानूनी प्रावधान पनि छ। अझ सडक विस्तार गर्नु अघि सम्बन्धित क्षेत्रमा सार्वजनिक सुनवाई गर्नुपर्ने कानूनी प्रावधान छ। तर प्रचलनमा रहेका कानूनहरूको कार्यान्वयन नहुँदा विकासको प्रतिफल महसुस गर्नुको सट्टा उल्टो विपत्तिको सामना गर्न परिरहेको छ।
संयुक्त राष्ट्रसंघीय वातावरण कार्यक्रमका अनुसार नेपालमा प्रति 1 लाखमा 59 जना व्यक्तिको मृत्यु वातावरण प्रदूषणकै कारण हुने गरेको छ। नेपालमा वातावरण प्रदूषणका प्रमुख कारणमध्ये आगलागी, औद्योगिक क्षेत्र तथा यातायातका साधनबाट निस्किने धुवाँ, सड़क निर्माणका क्रममा निस्किने धुलो प्रमुख हुन्। शहरदेखि गाउँसम्म नै सड़क विस्तारको क्रम बढेसँगै सड़क निर्माण, कच्ची सड़कमा यातायातका साधन सञ्चालन हुँदा उड्ने धुलो, यातायातका साधनबाट निस्किएको धुवाँले वायु प्रदूषण निरन्तर बढेको छ। यसरी विकासको क्रमसँगै वातावरणीय प्रदूषण समेत बढेपछि सरकारले वातावरण संरक्षण ऐन 2053 ल्यायो।
स्थानीय सड़कलाई पनि यसको दायरामा ल्याउने गरी 2076 सालमा संशोधन गरियो। इन्जिनियरिङ तथा वातावरणीय अध्ययनका प्रक्रिया पूरा नगरे सड़क आयोजना स्वीकृत नै नहुने कानूनी प्रावधान छ। तर महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078-79 का अनुसार कतिपय आयोजनाले वातावरण अध्ययन प्रतिवेदन तयारै नगरी काम शुरू गर्ने गरेका छन्। राष्ट्रिय योजना आयोगको आयोजना बैंकको सूचना व्यवस्थापन प्रणालीमा आबद्ध 7000 बढी आयोजना मध्ये 500ले त वातावरणीय अध्ययन प्रतिवेदन नै स्वीकृत नगरेको महालेखाको प्रतिवेदनमा नै उल्लेख छ। यसरी वातावरणीय मूल्याङ्कन बेगर नै सड़क निर्माण र विस्तार गर्दा मानवीय जीवनमा प्रत्यक्ष र अप्रत्यक्ष दुवै प्रकारका असर पर्ने गरेको वातावरणविदहरू बताउँछन्।
धेरै बाटोहरू हाम्रो के छन्, धुलाम्य हुन्छन् अथवा राम्रोसँग नबनाउँदाखेरि छिटै बिग्रिने हुन्छन्, जसले गर्दाखेरि त्यहाँ गाडी कुद्दाखेरि धुलो आउन सक्छ, जसले गर्दाखेरि जनतालाई असर पर्न सक्छ, त्यहाँ वरिपरि घरलाई असर पर्न सक्छ। दोस्रो भनेको गाडीको धुवाँ पनि हो। यदि धेरै गाडीहरू आउन थाल्यो अथवा गाडीले चाहिँ बाटो राम्रो छैन त्यसैले फर्स्ट गियरमा मात्रै जानु पर्यो भने त्यसले बढी धुवाँ फाल्छ, अथवा धुलो नै बढी भयो भने पनि गाडीको एयर फिल्टर जाम भयो भने फेरि त्यसले बढी धुवाँ फाल्छ। त्यो धुवाँ भनेको विशेष गरिकन अझै डिजलको धुवाँ हैन, बस ट्रकहरूमा त डिजलको प्रयोग गर्छ धेरै, त्यो धुवाँ त कार्सिनोजेनिक छ भन्छ अथवा क्यान्सर हुन सक्ने नै भन्छ।
वातावरणीय प्रभाव मूल्याङ्कन बिना खनिएका सड़कहरूमा सवारी दुर्घटना समेत बढी हुने गरेको देखिएको छ। जिल्लाका अधिकांश ग्रामीण सड़कहरू प्राविधिकको डिजाइन भन्दा पनि डोजर चालकको भरमा निर्माण हुने गरेको विभिन्न घटनाहरूले समेत देखाएको छ। यस्तै पानीका मुहान सुक्ने, पहिरो जाने तथा खेतबारी मासिने समस्या स्थानीयले भोग्दै आएका छन्। स्काभेटरको कम्पनले कमजोर जमिन वर्षातमा भासिने, पहिरो जाने समस्या पनि विद्यमान छ। सकेसम्म वातावरणीय अध्ययन नगर्ने, गर्नै परे वैज्ञानिक अध्ययन बिना भारी उपकरण चलाएर अन्धाधुन्दा सड़क निर्माण गर्ने प्रवृत्ति बढ्दो छ। सड़क विस्तार गर्नुअघि सम्बन्धित क्षेत्रमा सार्वजनिक सुनवाई गर्नुपर्ने कानूनी व्यवस्था छ। पूर्व स्वीकृति बेगर र प्रक्रिया नपुर्याई सड़क खन्दा हुने क्षतिपूर्तिका लागि पीड़ितहरूले कानूनी लडाईं लड्न सक्ने कानून व्यवसायीहरू बताउँछन्।
वातावरणीय अध्ययन प्रतिवेदन अनुसार चाहिँ काम भएको छैन भने त्यस्तो अवस्थामा चाहिँ जो पीडित हुनुहुन्छ उहाँहरूले चाहिँ क्षतिपूर्ति क्लेम गर्न पनि सक्नुहुन्छ र जसले त्यो वातावरण अध्ययन प्रतिवेदन चाहिँ वास्तवमा कार्यान्वयन गर्नु भएको छैन उहाँहरूलाई चाहिँ कालो सूचीमा राखेर त्योभन्दा पछाडि त्यस्तै प्रकृतिको काम गर्न रोक लगाउन पनि सकिन्छ। क्षतिपूर्तिको व्यवस्था चाहिँ हाम्रो संविधानले पनि गरेको छ। हाम्रो वातावरण सम्बन्धी वातावरण संरक्षण ऐन र नियममा पनि त्यो व्यवस्था छ। त्यो तत्त निकाय भनेको यो स्थानीय स्तर, प्रदेश स्तर र केन्द्रीय स्तरमा पनि त्यो किसिमको चाहिँ मेकानिजम भएर त्यो मेकानिजममा गएर पीडितले चाहिँ वास्तवमा क्षतिपूर्ति क्लेम गर्न सक्नुहुन्छ र कुनै पनि व्यक्ति विशेषको सम्पत्ति चाहिँ उसको मन्जुरी बिना राज्यले अथवा कुनै पनि निकायको सरकारले चाहिँ उसको मन्जुरी बिना त्यो चाहिँ बाटो अथवा विकास परियोजना प्रयोग गर्न पाउँदैन।
प्रदेश र स्थानीय तहले गाउँ गाउँ र नागरिकका घर घरमा सड़क पुर्याउनका लागि खनिएका सड़कका कारण झर्ने पहिरोले गाउँलाई उठीबास लगाउँछन्। यसो हुन नदिन हाल प्रचलनमा रहेका कानूनहरूको कार्यान्वयनमा पनि कडाई गर्नुपर्ने देखिन्छ। क्यामेरामा ध्रुव थापाका साथ सलुजा दाहाल, काठमाडौँ।
फेरि पनि सडककै प्रसंग धादिङका हरेक स्थानीय तहहरूले सबैभन्दा धेरै विकास बजेट सडक विस्तारमा खर्चने गरेका छन्। ठूला मेसिनहरूको प्रयोग गरी जथाभावी खनिएका सडक सवारी दुर्घटनाको एउटा प्रमुख कारण समेत बनिरहेको छ।
जथाभावी खनिएका सडकले प्राकृतिक विपत्ति मात्रै निम्त्याएको छैन, यो सवारी दुर्घटनाको एउटा प्रमुख कारण पनि बनेको छ। खास गरी मुलुक संघीय संरचनामा गएपछि विभिन्न पूर्वाधार निर्माणको क्रमले तीव्रता पाएसँगै गाउँ गाउँमा सडक खन्ने क्रम पनि बढेको हो। सडक खन्ने क्रममा धादिङका स्थानीय तहहरूले वातावरणीय अध्ययन बिना जथाभावी खन्दा यसले थप समस्या निम्त्याएको हो। यसरी खनिएका सडकहरूले स्थानीयलाई केही सुविधा त पुर्याएकै छ, तर यसबाट बेला बेलामा ठूलो नोक्सानी समेत बेहोर्नु परेको स्थानीयको गुनासो छ।
बाटोहरू बनाएर डोजर खनाएर जुन चाहिँ लाने काम गरे त्यसले घर निर्माण गर्न त सहज बनाइदियो, तर त्यो एक हिसाबले चाहिँ सहज थियो होला, तर त्यो पछिको दूरगामी काम चाहिँ त्यो थिएन।
अब के बेफाइदा भन्ने के फाइदा भन्ने सर, अब रोडमुनि घर बनायो बस्यो, अब उँभोबाट पहिरो आयो, त्यही रोड खनेर र त्यही दमदमाएर ल आएको भन्छ, कोही के भन्छ।
अब हुनेको क्षति हुनेको भइरह, अब घर नै छैन।
स्थानीय तहहरूमा सड़क खन्ने होडबाजी नै चलेको छ। हरेक स्थानीय तहहरूले सबैभन्दा धेरै विकासको बजेट नै सड़क निर्माण, मर्मत र स्तर उन्नति गर्ने भन्दै खर्चने गरेका छन्। तर सड़कको अवस्थामा भने कहिले सुधार आएको देखिन्न। अझै अचम्म त जिल्लाका कतिपय स्थानीय तहहरूलाई आफ्नो स्थानीय तहमा कति ग्रामीण सड़कहरू खनिए भन्ने बारे पनि जानकार छैन। सड़कको ट्र्याक खोलेर त्यतिकै छाडिदिने र त्यसको स्तर उन्नतिमा नलाग्दा सड़क बिस्तारै जीर्ण बन्दै जान्छन्। त्यसमाथि ठूला मेसिनहरूको प्रयोग गरी जथाभावी सड़क खन्दा जमिन पहिरिने र भाँसिने समस्या अत्याधिक हुने र त्यसले निकै ठूलो प्राकृतिक विपत्ति समेत ल्याउने विज्ञहरूको भनाइ छ।
सडकलाई मर्मत सम्भार र त्यसको उचित व्यवस्थापन नगर्दा खनिएको सडकमा मोटरहरू त हिँडेकै हुन्छन् र अप्ठ्यारो गरी हिँडिरहेका हुन्छन्। त्यसले गर्दा त्यो जोखिम भएर त्यहाँबाट दुर्घटना हुने हुन्छ।
तत्कालीन स्थानीय विकास मन्त्रालयले 2055 सालमा नै ग्रामीण सड़क निर्माणका विषयमा मापदण्ड तोकेको छ। तर कुनै पनि स्थानका सड़क खन्दा स्थानीय तहहरूले सो मापदण्ड पालना गरेको पाइँदैन, जसले गर्दा सवारी दुर्घटनाको जोखिम समेत बढाएको सड़क प्राविधिकहरूको भनाइ छ। कच्ची र जीर्ण सड़कमा भएका सवारी दुर्घटनामा मात्रै गत 4 वर्ष यता धादिङ जिल्लामा 1151 सवारी दुर्घटनामा परी 2420 जनाले ज्यान गुमाएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। विकास गर्ने न्युमा खनिएका यस्ता ग्रामीण सड़कहरूलाई समयमा नै स्तर उन्नति गर्न नसके यसले निकै ठूलो विपत्ति निम्त्याउने देखिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
सडकपछि अब खानेपानीको प्रसंग। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले आजदेखि वाटर एटीएम सञ्चालन गरेको छ। एटीएमबाट 10 रुपैयाँमा 20 लिटरको जार भर्न सकिने बोर्डले जनाएको छ। सो एटीएम मेसिनको उद्घाटन गर्नुहुँदै खानेपानी मन्त्री राजेन्द्र कुमार राईले उपत्यकावासीहरूलाई शुद्ध र पर्याप्त पानीको आपूर्ति गर्न काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। बोर्डको 19औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री राईले जनसंख्याको वृद्धिसँगै खानेपानी वितरणमा आउन सक्ने समस्याका लागि समयमै सम्बन्धित निकाय चनाखो हुनुपर्नेमा जोड दिनुभयो।
यो बोर्डले जुन एउटा स्थिति एउटा यो सिर्जना गरौँ, उपत्यकावासी सबैलाई खानेपानी सरल ढङ्गले, एकदम सजिलो ढङ्गले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने क्रममा अगाडि बढेको देखिन्छ।
मेलम्चीको पानी 7-8 महिना मात्र उपलब्ध हुने भएकाले बाँकी 4 महिनाका लागि आवश्यक पानीको सञ्चय गर्ने व्यवस्था गरी उपत्यकावासीलाई गुणस्तरीय र आवश्यकता अनुसारको पानी आपूर्तिलाई निरन्तरता दिन सक्ने गरी आगामी बजेटमा रकम छुट्याउनु पर्नेमा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यले बताउनुभयो। भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले बढ्दो जनसंख्यासँगै पानी संकलनका उपाय र पानीलाई शुद्धिकरण गरी वितरण गर्न काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र खानेपानी तथा सरसफाई सेवा महसुल निर्धारण आयोगले पहल गर्नुपर्नेमा जोड दिनुभयो। भक्तपुरको सागुनारायण नगरपालिका 6 को तेलकोट स्थित दलित बस्तीमा खानेपानीको समस्या भएको छ। धारामा पानी आउन छाडेको वर्षौं बिते पनि समस्या समाधानका लागि कसैले ध्यान नगएको स्थानीयले गुनासो गरेका छन्। धारामा पानी नआउँदा 20 घर दूरीका मानिस 1 घण्टा ओह्रालो झरेर कुवाको पानी संकलन गर्न बाध्य बनेका छन्। खानेपानीको अभाव चुरिएकोले बस्ती नै समस्यामा परेको स्थानीयको भनाइ छ। हिउँदमा खोलाको पानी र बर्खामा आकाशे पानीको भर पर्ने बाध्यता दलित बस्तीको छ। चुनावको बेला सबै नेता घरमा आएर धारा दिन्छौं भन्थे, तर जितेर गइसकेपछि कोही फर्केर नआएको उनीहरूको गुनासो छ।
यहाँ बनाइदिएको भए यहाँ आउने यो दलबादेवी आउने मन्दिरमा आउने बाटोमा यहाँको भक्तजनहरूलाई पनि हिँड्ने ठाउँमा यसो पानीको सुविधा हुन्थ्यो, पानी खानु तिर्खा लागेको बेला पानी खानु हुन्थ्यो।
3 वर्ष भयो नि, अब राम्रै हुँदैन।
बाँकी समाचार अघि छोटो विज्ञापन।
विज्ञापनपछिको बाँकी समाचारमा यहाँहरूलाई पुनः स्वागत छ।
आज रामनवमी पर्व देशभरका राम मन्दिरहरूमा मर्यादा पुरुषोत्तम रामको महिमा गाउँदै हर्ष उल्लासका साथ यो पर्व मनाइनेछ। त्रेतायुगमा आजकै दिन अयोध्यामा श्रीरामको जन्म भएको पौराणिक ग्रन्थमा उल्लेख छ। आज भक्तजनहरूले नदी, ताल, कुण्डमा स्नान गरी व्रत बसेर रामगीता पाठ गर्ने परम्परा पनि रहेको छ।
राम जयन्तीका नामले पनि परिचित राम नवमीलाई असत्य र अन्धकारमाथि सत्य र मर्यादाको उज्यालो प्रादुर्भाव भएको दिनका रूपमा लिइन्छ। आज स्नान गरी पवित्र भएर व्रत बस्ने गरिन्छ भने राम गीता र रामायण पाठ पनि गरिन्छ। राम भक्तियुक्त भजन कीर्तनका साथ राति जागरण बस्ने परम्परा पनि छ। धार्मिक शास्त्र अनुसार भगवान श्रीरामले परिवार, समाज र राज्यभित्र कायम हुनुपर्ने सबै मर्यादाको कायम गरेका कारण उनलाई मर्यादा पुरुषोत्तम भनिएको हो। आफ्ना पिताको कठोर आज्ञालाई सहजतापूर्वक ग्रहण गरी मानव जातिलाई सत्यको मार्गमा लाग्न प्रेरणा दिएकाले उनको सम्झनामा श्री राम नवमी पर्व मनाउन थालिएको धार्मिक ग्रन्थमा उल्लेख छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरमा पूजापाठ गरिन्छ। आजको दिन व्रत बसी श्रीरामको पूजापाठ र जप ध्यान गर्नाले चिताएको कार्य पूरा हुने र अर्को जन्ममा वैकुण्ठमा बास हुने धार्मिक विश्वास रहिआएको छ।
राम चाहिँ नि सनातन धर्मावलम्बीहरूले जस्तो विष्णु भगवानको सातौं अवतारको रूपमा मान्छन् र उहाँ अवतरित भएको दिन यो चैत्रको शुक्ल पक्ष जो नवमीको दिन हो, त्यो दिन चाहिँ विशेष दिन। पहिला नै एउटा धरतीमा भएका विशेष आसुरी शक्तिहरूलाई दमन गर्नको लागि उहाँले मानव रूपमा लिनुभएको हुनाले आजको दिनलाई चाहिँ विशेष रूपमा रामनवमीको दिन चाहिँ हामीले आज उहाँलाई स्मरण पनि गर्ने, उहाँको सङ्कीर्तन पनि गर्ने, हैन, उहाँको भजन पनि गर्ने, उहाँका विग्रहहरू जति उहाँका मूर्तिहरू स्थापना गरेका छन् त्यो मूर्तिहरूमा पूजा अर्पण गर्ने।
भगवान विष्णुका 24 अवतार मध्ये त्रेतायुगमा भएको राम अवतार रामायणमा विशेष वर्णित छ। मिथिलामा श्रीरामको आगमन, सीता स्वयंवरमा सरिकता, सीतासँग विवाह र विवाह पश्चात मिथिलाका विभिन्न क्षेत्रमा भएका श्रीरामको भ्रमणका कथाले रामनवमी पर्व विशेष बन्दै आएको छ। काठमाडौँ उपत्यकाको 32 पुतली स्थित राम मन्दिरमा बिहानैदेखि भक्तजनको भीड लाग्यो। जनकपुर धाममा रहेको राम जानकी मन्दिरमा पनि पूजा अर्चना गर्न भक्तजनको घुइँचो लागेको थियो। जानकी मन्दिर परिसरमा मेला पनि लाग्यो। मेलामा भारतबाट समेत हजारौं श्रद्धालु भक्तजन सहभागी भई पवित्र गंगा सागरमा स्नान गरी राम जानकी मन्दिरमा पूजा आजा गर्छन्। राम राज्यका नामले परिचित भगवान रामको राज्य न्यायका लागि नमुना मानिन्छ। यसैगरी बुधबार बासन्ती नवरात्रको अन्तिम दिन पनि हो। देवी मन्दिरमा चण्डीपाठ र देवी पूजाका कार्यक्रम जारी छन्। हिन्दू परम्परामा असोज शुक्ल पक्ष र चैत शुक्ल पक्षका अघिल्ला 9 दिन देवी पूजनका विशेष अवसर मानिँदै आएको छ। शरद ऋतुमा पर्ने हुँदा असोज शुक्ल पक्षको नवरात्रलाई शारदीय र चैत शुक्ल पक्षकोलाई बासन्ती भनिन्छ। चैती दशहरा पनि भनिने यो पर्वमा देवी पूजन गरेर विसर्जन गरिने मैथिली परम्परा छ। क्यामेरामा विनय देसार र प्रद्युम्न मिश्रका साथ कालिका शिवाकोटी, नेपाल टेलिभिजन, काठमाडौँ।
यसैबीच रामनवमीको अवसरमा खोटाङ स्थित हलेसीमा भक्तजनहरूको घुइँचो लागेको छ। हलेसीमा 15 दिने मेला समेत सुरु भएको छ। किराँत, हिन्दू र बौद्ध धर्मावलम्बीको तीर्थात्मिक तपोभूमिका रूपमा हलेसीलाई लिने गरिन्छ। हलेसीमा नेपालका सबै जिल्ला तथा भारत, चीन, भुटान, बंगलादेश, दक्षिण कोरिया लगायत विभिन्न देशहरूबाट समेत दर्शनार्थी तथा भक्तजनहरू पुग्ने गर्दछन्। रामनवमीको अघिल्लो रात जागराम बस्ने प्रचलन छ। रामनवमीको दिन पञ्चेबाजा सहित गहना लगेर पहिराउने गरिन्छ। रामनवमीकै दिन सबैभन्दा बढी दर्शनार्थी तथा भक्तजन आउने भएकोले सहज रूपमा पूजा आजा गर्ने वातावरण मिलाउन स्वयंसेवक र प्रहरी परिचालन गरी व्यवस्थित गरिएको मन्दिर व्यवस्थापन समितिका अध्यक्ष गजुरमान राईले जानकारी दिनुभयो।
रामनवमीकै प्रसंग रामनवमीको दिनमा नेपालगंजको बागेश्वरी मन्दिरमा यक्ष मोक्ष पाउने आशामा हजारौं भक्तजनहरूले जिब्रो छेडेका छन्। चैते दशैं सुरु हुन परेवाको दिनदेखि नै निराहार व्रत बसेर पुरुषहरूले आफ्नो भाकल पूरा गराउन वा बाँकीको कुरा पूरा भएपछि बाँकीकी देवी बागेश्वरीलाई जिब्रो छेडेर दर्शन गर्ने चलन रहेको छ।
नेपालगञ्जको बागेश्वरी मन्दिरमा चैते दशैं र बडा दशैंको दिनमा भक्तजनहरूले यक्ष र मोक्ष पाउने आशामा जिब्रो छेडेर देवीको दर्शन गर्ने परम्परा परापूर्व कालदेखि नै चल्दै आएको छ। सोही परम्परालाई निरन्तरता दिनका लागि आज चैते दशैंको रामनवमीको दिनमा पनि दर्जनौले त्रिशूलले जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गरेका छन्। देवीलाई खुसी पारेर शक्ति आर्जन गर्न तथा यक्ष र मोक्ष प्राप्त गर्नका लागि तीखो धातुले जिब्रो छेडेर मन्दिरको परिक्रमा गर्नुको साथै पूजा आजा गर्नाले देवीको सधैँ कृपा रहने विश्वासले आफूहरूले निरन्तर जिब्रो छेड्ने गरेको भक्तजनहरूको भनाइ छ।
म मातालाई सेवा गर्छु, त्यो प्रचण्ड हुन्छ, प्रचण्ड गरे भने केही हुन्न। त्यो हामीहरू त्यो कति 4-5 वर्ष भयो गर्दाखेरि त्यो यो अहिले पनि गरेको छु, केही भएन। 45 वर्षदेखि छेड्छु म। म 7 वर्षदेखि। काली मैया आउँछ अनि त्यसपछि भइहाल्छ।
बागेश्वरी मन्दिरका मूल पुरोहित चन्द्रनाथ योगीले पहिलाको तुलनामा जिब्रो छेड्न आउनेको संख्या घट्दै गएको र मानिसहरू आफ्नो जिब्रो काटेर चढाउने, जिब्रो र छातीमा त्रिशूल रोपेर दिनभरि मन्दिरको परिक्रमा गर्ने र भक्तजनहरू पनि रहेको तर अहिले अलि घटेर गएको बताउनुभयो। नवरात्रको व्रत बसेका व्रतालुहरू नवमीको दिन मन्दिरमा आफ्नै जिब्रो तीखो धातु त्रिशूलले छेड्ने परम्परा रहेको र हरेक वर्ष करिब 150 बढीले जिब्रो छेड्ने गरेको पाइन्छ। नेपालगञ्जको बागेश्वरी मन्दिरमा बडा दशैं र चैते दशैंको नवमीमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गर्ने चलन छ। निराहार व्रत बसी नवमीको दिन बागेश्वरी मन्दिरमा जिब्रो छेड्नाले घरमा दुःख बिमार नलाग्ने, सम्पत्तिको रक्षा हुने, यक्ष र मोक्ष पाइने धार्मिक विश्वास रहेका कारणले गर्दा जिब्रो छेड्ने चलन परापूर्व कालदेखि नै चल्दै आएको मान्यता छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
भक्तपुरको प्रसिद्ध बिस्किट जात्राको अन्तिम दिन तालाका स्थित कुमाले टोलमा इसिदो अर्थात् हात नभएको लिङ्गो ढालिएको छ। गत वर्षको अन्तिम दिन चैत्र 30 गते ठड्याएको उक्त हात नभएको लिङ्गो ढालिएको हो। प्रत्येक वर्ष चैत्र मसान्तका दिन यसिधो ठड्याउने र वैशाख 5 गतेका दिन ढालेपछि 9 दिन 8 रात लामो बिस्का जात्रा सम्पन्न हुने परम्परा छ। त्यस्तै जात्राको सुरुमा भैरवनाथ र भद्रकालीको रथ तान्ने तथा रथ तानेरै विधिपूर्वक सम्पन्न गरिने परम्परा रहेको छ। लिङ्गो जात्रा हेर्नाले सुख, शान्ति, समृद्धि सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेकाले यस जात्रालाई शत्रुहन्ता जात्रा पनि भन्ने गरेको छ। समाचारको क्रम जारी नै रहनेछ। त्यसअघि प्रमुख समाचार फेरि एकपटक। सुदूरपश्चिम प्रदेशमा सरकार गठनमा अझै अलमल। गण्डकी प्रदेश सभाको अधिवेशन वैशाख 7 गतेका लागि आह्वान। अधिवेशन आह्वानप्रति कांग्रेसको विरोध। इन्जिनियरिङ तथा वातावरणीय अध्ययन प्रक्रिया पूरा नगरी जथाभावी सड़क खन्ने प्रवृत्तिले विपदजन्य क्षति बढ्दै ग्रामीण भएका सड़कहरू पहिरोको उच्च जोखिममा। मर्यादा पुरुषोत्तम रामको महिमा गाउँदै हर्षोल्लासका साथ रामनवमी पर्व मनाइँदै देशभरका राम मन्दिरहरूमा साँझसम्म भक्तजनहरूको भीड। मिथिला क्षेत्रमा विशेष रौनक। रूपन्देहीमा पेट्रोलियम भण्डारण गृह निर्माण कार्य सुरु। रोहिणी खोला किनारमा करिब 3 अर्ब रुपियाँको लागतमा भण्डारण गृह बन्दै। रुस युक्रेन युद्धको क्रममा 50,000 भन्दा बढी रुसी सेनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक। युक्रेनमाथि रुसले गरेको पछिल्लो आक्रमणमा 9 जनाको मृत्यु, 20 घाइते। र एसिसी प्रिमियर कपमा नेपाल अपराजित रहँदै सेमिफाइनलमा युएईसँग खेल्ने। दिपेन्द्र सिंह एरी T20 एसोसिएटतर्फ नम्बर 1 अलराउन्डर बन्न सफल।
अब बाँकी समाचारको सिलसिला। रूपन्देहीमा पेट्रोलियम भण्डारण गृह निर्माणको प्रक्रिया अघि बढेको छ। नेपाल आयल निगम लिमिटेडले रूपन्देहीको रोहिणी र ओम सतिया गाउँपालिकाको सीमामा पर्ने रोहिणी खोला किनारामा भूमि सम्याउने काम तथा रिटेनिङ वाल निर्माणको काम शुभारम्भ गरेको छ। करिब 3 अर्ब रुपियाँको लागतमा पेट्रोलियम भण्डारण गृह निर्माण हुन लागेको नेपाल आयल निगमले जनाएको छ। नेपाल आयल निगम लिमिटेडका उपनिर्देशक तथा पेट्रोलियम भण्डारण गृह निर्माण परियोजनाका संयोजक इन्जिनियर प्रदीप कुमार यादवले पेट्रोलियम भण्डारण गृह निर्माणमा देखिएका सबै विवादहरू समाधान भएको बताउनुभयो।
उहाँले सबै विवादहरू समाधान भएर परियोजना अगाडि बढाउन बजेट स्वीकृत भएको जानकारी पनि दिनुभयो। इन्जिनियर यादवका अनुसार पेट्रोल भण्डारणका लागि 1600 किलोलिटर क्षमताका दुईवटा, डिजेल भण्डारणका लागि 2100 किलोलिटर क्षमताका 3 र मट्टीतेल भण्डारणका लागि 70 किलोलिटर क्षमताका 3वटा ट्याङ्क निर्माण गरिनेछ। सरकारले भोलि र पर्सि बालबालिकाका लागि राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दैछ। सोही कार्यक्रममा भिटामिन ए सँगै जुकाको औषधि र खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाइनेछ।
सरकारले यही वैशाख 6 र 7 गते बालबालिकालाई राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख लीला विक्रम थापाले राष्ट्रिय भिटामिन ए को सबै तयारी पूरा भएको जानकारी दिनुभयो। उहाँका अनुसार भिटामिन ए क्याप्सुल 6 महिनादेखि 59 महिनाका बालबालिका तथा जुकाको औषधि 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई खुवाइनेछ। भिटामिन ए करिब 32 लाख बालबालिकालाई र जुकाको औषधि करिब 29 लाख बालबालिकालाई खुवाउनेछ। भिटामिन ए कार्यक्रमका लागि 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 10,000 स्वास्थ्यकर्मी खटिसकेका छन्। पोषण शाखा प्रमुख थापाले राष्ट्रिय भिटामिन ए कार्यक्रमसँगै सोही दिन खोप लगाउन छुटेका बालबालिकालाई खोप पनि लगाइने बताउनुभयो।
भिटामिन ए क्याप्सुल चाहिँ हामीले सङ्घबाट नै किनेर यो प्रादेशिक स्वास्थ्य आपूर्ति केन्द्र, स्वास्थ्य कार्यालय पहिलाको जुन जिल्ला जिल्ला भनेको र स्थानीय तहसम्म यो हाम्रो जुन आपूर्ति जुन लजिस्टिक सप्लाई छ त्यो अनुसारै पुग्छ र अहिले सबै ठाउँमा पुगिसकेको छ। त्यो दिन खुवाउनुहुन्छ र कहीँ कतै छुटपुट भयो भने पनि स्थानीय तहको त्यो नजिकको स्वास्थ्य संस्थामा गएर खुवाउनुहुन्छ।
भिटामिन ए ले बच्चालाई कमजोरी हुनबाट बचाउँछ, लुलो लङ्गडो हुन रोक्छ, सशक्त हुनबाट बचाउनका साथै अरू रोगसँग लड्ने क्षमता पनि बढाउँछ र तन्तु जस्तो घातक रोग हुनबाट समेत यसले रोक्छ। त्यसैले आफ्ना बालबालिकाहरूलाई निशुल्क रूपमा उपलब्ध भएको यो औषधि सेवन गराउने कार्यमा अनिवार्य रूपमा सहभागी बन्न सरकारवाला निकायहरूले आग्रह गरेका छन्। भिटामिन ए को कमीको रोकथाम तथा नियन्त्रण कार्यक्रमको लागि हरेक सूचीकृत स्वास्थ्य संस्थाहरूले सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूद्वारा वर्षको दुई पटक कार्तिक र वैशाख महिनामा बालबालिकाहरूलाई भिटामिन ए को क्याप्सुल खुवाइन्छ। बालबालिकाको वृद्धि विकासमा महत्वपूर्ण सहायता गर्दछ। यो आमाको बिगौती दूध, सिंगो माछा, जनावरको दूध, हरियो सागपात, कर्कलो, जनावरको कलेजो र किडनी, पहेँला फलफूल, तरकारी, फर्सी, मेवा आदिमा स्रोतको रूपमा पाइन्छ भने तयारी क्याप्सुलको रूपमा विभिन्न मात्रामा सुरक्षित साथ तयार पारिएको हुन्छ। त्यसैले यसलाई अत्यन्तै महत्वपूर्ण र स्वस्थवर्धक पोषण तत्त्वको रूपमा मानिएको छ।
भिटामिन ए खाएका बालबालिकाहरू मृत्युदर कम हुन्छ भन्ने एउटा अध्ययनले देखाएको छ। यो एउटा अन्तर्राष्ट्रिय स्तरको जुन अध्ययनले पनि त्यो कारणले पनि 5 वर्ष मुनिका बच्चाहरूमा पनि कम छ र अब दीर्घ झाडा पखाला लागेको, कडा शीघ्र कुपोषण भन्छौँ, दादुरा लागेको बच्चाहरूलाई पनि, किन भिटामिन ए चाहिँ यो इपिथेलियल सेल भनौँ न, यो छालाको उसमा र यो पेटको चाहिँ उसमा माथिल्लो उसमा रहने भएको कारणले गर्दा भिटामिन ए चाहिँ त्यहाँ रहन्छ र भिटामिन ए आवश्यक पर्छ।
सरकारबाट निशुल्क रूपमा वितरण गरिएका यी महत्वपूर्ण स्वास्थ्य सम्बन्धी अभियानका कार्यक्रमहरूलाई सबैले सहयोग गर्नुपर्ने सरकारवालाहरू बताउँछन्। आफ्नो पाएक पर्ने स्वास्थ्य संस्थामा आफ्नो बालबालिकाले प्राप्त गर्ने समय अवधिका आधारमा अनिवार्य रूपमा औषधि सेवन गराउनु हरेक बाबा आमा र सरकारवाला सम्पूर्ण नागरिकको कर्तव्य मानिन्छ। क्यामेरामा प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन।
अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनसँगको युद्धमा 50,000 भन्दा बढी रुसी सेनाको मृत्यु भएको छ। रुस र युक्रेन बीचको युद्धमा मृत्यु भएको सेनाको संख्या रुसले यकिन रूपमा बाहिर सार्वजनिक नगरे पनि पछिल्लो 6 महिनामा मृत्युदर पत्तै बढेको बीबीसीले जनाएको छ। यसैबीच उत्तर युक्रेनी सहर चेर्निगिभमा आज भएको रुसी आक्रमणमा 9 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। पछिल्लो समय किभले आफ्नो हवाई प्रतिरक्षा क्षमतामा कमी भएको चेतावनी दिएको बेला उक्त घटना भएको हो। आर्थिक समाचार, खेलकुद सम्बन्धी प्रसंग र मौसम सम्बन्धी समाचार बाँकी नै छन्, त्यसअघि छोटो विश्राम।
अब आर्थिक समाचारको पालो। पछिल्लो समय बैंकहरूले कर्जाको ब्याजदर घटाएर एकल अङ्कमा झारे पनि कर्जाको विस्तार भने सन्तोषजनक हुन सकेको छैन। चालु आर्थिक वर्षको 9 महिनासम्म जम्मा 5% मात्र कर्जा विस्तार भएको छ।
चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाहरूमा लगानी योग्य रकम थुप्रिएको छ, तर कर्जा विस्तार भने न्यून रहेको छ। नेपाल राष्ट्र बैंकले निजी क्षेत्रमा प्रवाह हुने कर्जा 11.5% हुने लक्ष्यसहित मौद्रिक नीति ल्याएको थियो, तर कर्जा विस्तार भने चालु आर्थिक वर्षको 9 महिनासम्म जम्मा 5%ले मात्र भएको छ। केन्द्रीय बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिनामा गत असारभन्दा कुल कर्जा 2 खर्ब 29 अर्बले बढेर 51 खर्ब 7 अर्ब पुगेको छ। तर सरकारले चालु आर्थिक वर्षमा 5 खर्ब 32 अर्ब कर्जा विस्तार गर्ने लक्ष्य लिएको थियो। निक्षेप भने 4 खर्बले बढेर 61 खर्ब 33 अर्ब पुगेको छ। पछिल्लो समय नेपालमा आर्थिक क्रियाकलाप न्यून हुनु, निजी क्षेत्रको लगानीमा ह्रास आउनुले कर्जा विस्तार सन्तोषजनक नरहेको विज्ञहरूको विश्लेषण छ। कर्जा विस्तारलाई बढाउन निजी क्षेत्रसँग सरकारले विश्वासको वातावरण कायम गर्नुपर्ने धारणा बैंकरहरूको छ।
कतिपय कर्जा प्रवाह गर्न अप्ठ्यारो गर्नुपर्ने स्थिति थियो, ब्याज दर बढाउनु पर्ने स्थिति थियो, तर अहिले ब्याज दर पनि घटेको छ। तर पनि कर्जा प्रवाह अपेक्षा गरे भन्दा कम गएको कारणले गर्दा मलाई यसमा बढाउनलाई निजी क्षेत्रसँग संवाद गर्ने र अहिले धेरै अर्थशास्त्रीहरूले के भनिराख्नु भएको देख्छु भने यो अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले नै ऋण लिएर चाहिँ त्यो लगानी गर्नुपर्छ भन्नुहुन्छ। सरकारले ऋण गरेर लगानी गर्दाखेरि चाहिँ के हुन्छ भने प्रतिफल कम हुने हुनाले प्राइभेट सेक्टरलाई नै, चाहे बाटो बनाउन होस् चाहे एयरपोर्ट बनाउन होस्, प्राइभेट सेक्टरलाई हामीले चाहिँ इन्भल्भ गराउन सक्यौँ। बरु उहाँलाई के सहुलियत दिनुपर्छ, बरु ब्याज दरमा केही सहुलियत दिने हो भने पनि लङ रनमा देशलाई फाइदा हुन सक्छ।
यसैगरी कोरोना महामारीपछि मुलुकको आर्थिक अवस्था शिथिल हुनु तथा आम नागरिकको क्रय शक्ति कमजोर हुनुले पनि बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह प्रत्यक्ष असर परेको अर्थविदको बुझाइ छ। कर्जा विस्तारलाई लक्ष्य अनुरूप अघि बढाउन राष्ट्र बैंकले मौद्रिक नीति मार्फत आर्थिक गतिविधि बढ्ने नीति ल्याउन पर्ने अर्थविदको धारणा छ।
अनावश्यक हिसाबले घर जग्गा लिलाम हुनु पनि दिँदैनौँ, तर तिमीले कर्जा चाहिँ तिर्नु चाहिँ पर्छ। लिएको कर्जा मुना माफ संसारमा हुँदैन। त्यो विशेष परिस्थितिमा कुनै कुनै बेलामा हुने कुरा हो। त्यस कारणले गर्दा यो दुईटाको वातावरणलाई गरेर विश्वास आर्जन गर्ने खालको नीति अबको बजेटमा र मौद्रिक नीतिको माध्यमबाट राज्यले ल्याएन भने 2025 भन्दा अगाडि यो देशमा तपाईँको साबिकको अवस्था लगानी र उत्पादनमा आय र राजस्वमा हुँदैन।
यसैगरी सरकारले आगामी बजेट मार्फत मुलुकको आर्थिक अवस्था चलायमान हुने योजनाहरू ल्याउनु पर्ने, बैंकिङ कसुर सम्बन्धी सजायलाई हेरफेर गर्नुपर्ने, लगानी मैत्री वातावरण निश्चित गरी निजी क्षेत्रलाई लगानी गर्न उत्साहित पार्नुपर्ने सुझाव विज्ञहरूको छ। क्यामेरामा अनुप घिमिरेका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ।
आर्थिक समाचारपछि अब खेलकुद सम्बन्धी समाचार। एसएससी प्रिमियर कप क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले साउदी अरेबियालाई 6 विकेटले पराजित गरेको छ। जितसँगै नेपाल जारी प्रतियोगिताको समूह चरणमा अपराजित रहँदै सेमिफाइनलमा प्रवेश गर्न सफल भएको हो। वर्षाका कारण निर्धारित 20 ओभरबाट 8 ओभरमा झारिएको खेलमा पहिलो ब्याटिङ गरेको साउदी अरेबियाले नेपाल सामु जितका लागि 74 रनको लक्ष्य प्रस्तुत गरेको थियो। ओमानको अल अमेरत खेल मैदानमा साउदी अरेबियाले दिएको लक्ष्य नेपालले 7.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि गुलसन झाले अभिजित 32 रन बनाए। साउदी अरेबियाले निर्धारित 8 ओभरमा 7 विकेटको क्षतिमा 73 रन बनाएको थियो। नेपालका लागि करण केसी र अविनाश बोहराले 2-2 विकेट लिए भने प्रतीश ऋषि र ललित राजवंशीले 1-1 विकेट लिए। समूह एमा रहेको नेपालले पहिलो खेलमा मलेसियालाई 5 विकेट, दोस्रो खेलमा कतारलाई 32 रन र तेस्रो खेलमा हङकङलाई 8 विकेटले पराजित गरेको थियो। नेपालले साउदी अरेबियालाई हराएसँगै हङकङ पनि सेमिफाइनलमा पुगेको छ। अब नेपालले सेमिफाइनलमा समूह चरणको बीको उपविजेता युएईसँग फाइनल प्रवेशका लागि खेल्नेछ।
सेमिफाइनल खेल पर्सि शुक्रबार हुने खेल तालिका रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह ऐरी आईसीसी टी20 वरीयताको अलराउन्डरतर्फ 11औं स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले जारी गरेको नयाँ वरीयतामा 14औं स्थान सुधार गरेका दिपेन्द्र टी20 वरीयतातर्फ एसोसिएटतर्फको अलराउन्डरमा शीर्ष स्थानमा पुगेका छन्। त्यसैगरी ब्याटिङतर्फको विश्व वरीयतामा 16 स्थान सुधार गर्दै 62औं स्थानमा उक्लिएका छन्। एरी हाल ओमानमा जारी एसएससी प्रिमियर कप क्रिकेट प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। ब्याट्सम्यानको नयाँ वरीयतामा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल 53औं स्थानमा रहँदा आसिफ शेखले 36 स्थान सुधार गर्दै 75औं स्थानमा उक्लेका छन्। त्यस्तै कुशल मल्ल 9 स्थान सुधार गर्दै 100औं स्थानमा पुगेका छन्।
सिलसिला खेल समाचारकै छ। बागमती प्रदेशले वीर गणेशमान सिंह राष्ट्रिय क्रिकेट च्याम्पियनसिपमा पहिलो जित हासिल गरेको छ। आज सम्पन्न खेलमा बागमतीले गण्डकी प्रदेशलाई 67 रनले पराजित गरेको हो। बागमती प्रदेशले दिएको 179 रनको लक्ष्य पछ्याएको गण्डकीले 19.2 ओभरमा सबै विकेट गुमाएर 131 रन मात्रै बनायो। गण्डकीका अमृत गुरुङले अविजित रहँदै सर्वाधिक 34 रन जोडे। 30 बल खेलेका उनले 2 चौका र 1 छक्का प्रहार गरे। बागमतीका सुभाष खत्रीले सर्वाधिक 3 विकेट लिए। त्यसअघि माथिल्लो मूलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको बागमतीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 198 रन जोडेको थियो। गण्डकी प्रदेशका बादल कार्की र कर्णाली प्रदेशकी सरिता खड्काले 14औं केन्द्रीय स्तरीय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत एथलेटिक्सको 800 मिटर दौडमा स्वर्ण जितेका छन्। बादल छात्र र सरिता छात्रामा पहिलो भएका हुन्। ज्याभलिङ थ्रोको छात्रामा सुदूरपश्चिमका सुखवीर पोखरेल पहिलो भए। यो स्पर्धाको छात्रामा कर्णालीकी सरिता विकले स्वर्ण चुमिन्। छात्र लङ जम्पमा लुम्बिनीका रमेश थारूले 6.64 मिटर जम्प गर्दै पहिलो भए भने छात्रामा बागमती प्रदेशकी प्रणिसा महतो पहिलो भइन्। छात्र छात्राको 4 गुणा 100 मिटर रिलेमा बागमती पहिलो भयो। राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भइरहेको कबड्डीको छात्र छात्रा दुवैको सेमी फाइनल समीकरण पूरा भएको छ। छात्रामा सुदूरपश्चिमले मधेससँग खेल्नेछ भने लुम्बिनीले कोशी विरुद्ध प्रतिस्पर्धा गर्नेछ। छात्राको सेमी फाइनल लुम्बिनी र बागमती तथा सुदूरपश्चिम र कर्णाली बीच हुनेछ। त्रिपुरेश्वर स्थित राखेपको कबड हलमा भइरहेको भलिबलको छात्रा सेमी फाइनलमा बागमती र गण्डकी प्रदेश तथा लुम्बिनी र कोशी प्रदेशले खेल्नेछन्। यस्तै उसुको पहिलो दिन 4 स्वर्ण पदकको टुङ्गो लागेको छ। ताइक्वान्डोको पहिलो दिन 7 स्वर्णका लागि प्रतिस्पर्धा भएको छ। अब मौसम। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रह्यो। साँझ पनि मौसम सफा नै रहनेछ र राति पनि मौसम सफा नै रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना भने रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको केही स्थानहरूमा र बाँकी पहाडी भूभागमा थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण।